भवानी थानको बारे थोरै बताइदिन के यसो यहाँको विशेषता।
विशेषता त भाइ यो कति वर्ष अगाडिदेखिको भन्ने कुरो त मैले पनि प्रुभ गर्न सकेको छुइनँ कि, तर यो परापूर्वदेखि नै अब हाम्रो वैशाखी पूर्णिमामा लाग्दै गरेको होइन। यहाँ भक्तजनहरू हाम्रो बराह क्षेत्रदेखि नगरपालिकाभरिदेखि लिएर अरू अरू नगरपालिकाको अरू धनकुटा जिल्ला, उदयपुर जिल्लाबाट पनि, कहाँ कहाँ जिल्लाबाट पनि आउँछ होइन।
Hello everyone, good morning. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ विशेष बुद्ध जयन्ती अनि हाम्रो चाहिँ बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा रहेको सूर्यकुण्डमा मेला लागिरहेछ भवानी थानमा। म चाहिँ अब त्यहाँ जाँदैछु है त। Let's see, अब हेर्ने है त गाइज। फाइनल गाइज, अब हामी चाहिँ रेडी भइसकेको छौँ। अब भवानी थानको यात्रा सुरु भइसकेको छ त। ल ल, अब हनुमानको त मङ्सिरमा फिक्स भइसक्यो त। अब म पनि यो मङ्सिरमा बिहे गरिदिनु पर्यो। बेबी रेडी हो तिमी? ल है, रेडी हो भने भन है, म चाहिँ रेडी छु है। हेर मेरो गाउँ यस्तै छ। ल हामी चाहिँ अब मासतिर यात्रा लाग्यौँ है त। अब
पहाडको यात्रा सुरु भयो हाम्रो।
पछि यात्रा सुरु भयो हाम्रो भवानी थानको यात्रा। हजुरहरू एकचोटि चाहिँ जरुर आउनु होला है त भवानी थान, किनकि वैशाखी पूर्णिमा मात्र एक दिन लाग्छ मेला र त्यही दिन मात्र खोलिन्छ है त्यो मन्दिर। बाटो चाहिँ टर्निङ कस्तो सर्ट बनाएको छ कि यहाँको
अस्ति पनि परेर पछाडि सर्ट टर्निङ भएर अनि बेसजङ्गसँग आएको थियो, पछि चाहिँ बिस्तारै गएको।
हो र त्यहाँ त विचार गर्नुपर्छ।
खेल्नु भयो वर्ल्ड कप।
अब अस्तिको पानीले त अनि बिजोग बनाएछ त बाटो त अनि।
पानी नालामा नबगेर यस्तो भएको होइन सबै।
यहाँ झर्को। फाइनली गाइस, यो त चाउचा डाँडा आइसक्यो अब है त। देख्न सक्नुहुन्छ डाँडा काँडामा घरहरू। यो चाहिँ हाम्रो चाउचामा रहेको जलकन्या देवी मन्दिर हो होइन। यहाँ चाहिँ निर्माणाधीन हुँदैछ र अब लगभग आधी उधी काम चाहिँ भइसकेको छ। अब चाँडै नै पूर्ण काम हुन्छ होला होइन, आशा छ छिटै बन्दैछ। र हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ जलकन्या मन्दिरलाई। र हजुरहरू पनि आस्था छ भने चाहिँ हजुरहरूले पूर्ण रूपमा जे पनि सहयोग गर्न सक्नुहुन्छ है त जलकन्या मन्दिरलाई। र देख्न सक्नुहुन्छ मन्दिरको स्वरूप चाहिँ आधी उधी भइसकेको छ, देख्न सक्नुहुन्छ। आज चाहिँ विशेष पूर्णिमाको दिन, बुद्ध जयन्ती, अनि आज चाहिँ हामी भवानी थान मन्दिर जाँदैछौँ। र यो चाहिँ उदयपुरको बेलाका नगरपालिका मैनामैनी भन्छ है, एकदम राम्रो छ। त्यहाँ माथि देख्नुभएको डाँडाबाट चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ। एकदम हजुरहरू पनि आउनु होला भिजिट गर्नको लागि। एकदम सुन्दर सफा हराभरा र रमाइलो गर्न चाहिँ आउनु होला है त। र सुनसरीको डाँडाबाट चाहिँ अहिले हामी यो फुटेज लिइरहेछौँ। सुनसरीको यो चाउचा भन्ने डाँडा हो, यो चाहिँ एकदम रमणीय ठाउँ छ होइन। हजुरहरू पनि आएर एकदम रमाइलो गर्न सक्नुहुनेछ र एकदम राम्रो छ। हजुरहरू अवश्य आउनु होला है त। र हामी चाहिँ भवानी थानतिर लाग्दैछौँ है त। फर्केको?
ल है,
ए ल ल, यस्तो छ।
बाटो चाहिँ अलिक खतरै छ पानी परेर,
पानी परेर बाटो चाहिँ डेन्जरै छ।
त्यही पनि जसो जसो सकिन्छ अफरोड।
अफ रोड चाहिँ राम्रै छ।
धन्यवाद अङ्कल।
यस्तो
यस्तो हाल्दैन।
हात उठाउनु पाएन।
गर्नु बानी हुन्छ। बिचराको अध्यक्ष पदको
यहाँको त
मन्दिरदेखि तलतिर अँ।
त्यहाँ गढी छ नि त। ल अब यसो होइन, आज डाँडा मेलामा होइन, यहाँ चाहिँ अब बहिनीले पुरा जाँड छान्दै हुनुहुन्छ होइन। गर्मी छ नि त, जाँड खानुपर्ने हुन्छ होइन। एक बुटुको त हानेर जानुपर्छ होला हौ होइन, यसो ठन्डा ठन्डा हुन्छ नि त। हानेर गयो अब जाँड। जाँड एक बुटुको आइसकेको छ फाइनली होइन। ल अब ठन्डा ठन्डा हुनै पर्यो होइन। जाँड गुलियो छ, गुलियो छ जाँड।
सानो सानो सानो
उह नानी खेल्दैछ यहाँ होइन। कस्तो छ, गुलियो छ? ल्या।
Background sound.
अर्को चौतारी यता पनि पुरै होइन, लिची पुरा होइन। चौतारीमा बिस्तारै को स्कुटी छ्याङ खान्छ छ्याङ।
जाँच नेपाल।
Guys, side please. हिँडेको केटा हो। ए ल ल ला को यस्तो यार आयो कोलाको आयो कोलाको आयो कोलाको आयो कोलाको। पुरा होइन पानीपुरी पनि बन्दैछ है। अब मेलामा यस्तो छ है, रमाइलो होइन, देख्न सक्नुहुनेछ यहाँ। डाँडा मेलामा रमाइलो छ नि फेरि, यहाँ देख्न सक्नुहुन्छ, यता पनि छ होइन है पुरै है। अनि यो देख्दै गर्नु चाहिँ एसियाकै ठुलो रुख लिचीको, हेर्नुहोस् कत्रो छ होइन, एउटै बोट हो यो। तपाईँहरू पनि आउनु होला होइन, एसियाको ठुलो लिचीको रुख हेर्ने भए सूर्यकुण्ड आउनु होला है त। ए ल ल चौकी
अब
तरीमा बिसाउन तिमीलाई भयो गाह्रो।
आउनु थाल्यो अब।
यहाँको डाँडा अब चढ्दैछु मन्दिरतिर।
बोलाइरहेछ नजाऊ भने उसले पर्खी बसेछ, नजाऊ भने उसले पर्खी बसेछ। फाइनली गाइस अब हामी चाहिँ आइसकेको छौँ। फाइनली अब हामी चाहिँ आइसकेको छौँ डाँडा मेला होइन। अब यहाँदेखि चाहिँ मन्दिर थोरै किलोमिटर मात्रै छ बाँकी। अब यहाँदेखि हामी माथितिर जानेछौँ है त। मेला सकेर चाहिँ पूजाआजा गरेर सकेर चाहिँ जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ होइन। यहाँ चाहिँ बोका काटेको छ होइन, पुरै पूजाआजा भइसकेको छ होइन गाइस। माउन्टेन ड्यू डर के आएको जिते कति रुपियाँ हो?
ल कतिखेर आउनुभएको?
भर्खर आएको हो, बिक्री हुँदैछ नि ड्यू?
छैन, भर्खर आएको हामी त।
किन ढिलो अनि? खोइ दादा अनि
दादा त दोकानमा
हो र भन्नु पर्यो नि त, माउन्टेन ड्यू खाऊ डर के आगे जिते, बाटो यस्तो छ, चतराको बाटो खतरा छ भनेर।
भ्लग बनाउँदा भर्खर।
हल्का त दिनु परेन अनि, हल्का देऊ न अनि यसो। ए ल ल, यहाँ चाहिँ पुरा होइन है पूजा आजा भइसकेको छ होइन। फाइनली पूजा आजा भइसक्यो होइन त भर्खर। आमा हल्का लागेको हो। ए ल ल, यतिको त हुनु पर्यो त। बाटो सिधा छ अलिकति। ल हामी लागेको, ल ल बाई बाई। यो चाहिँ देख्न सक्नुहुन्छ पुरै होइन है, यतातिर यस्तो छ होइन डाँडामा मेला होइन। अनि पुरा चटपटे चटपटे बन्दैछ यता पनि होइन, पुरा शीतलता आउँदैछ है यहाँ। अब फाइनली मन्दिर चाहिँ नजिकै छ होइन। अब डाँडा मेला चाहिँ यस्तै छ होइन, देख्न सक्नुहुनेछ होइन। र डाँडा मेलामा चाहिँ सेल पनि पाकिसकेको छ है यहाँ चाहिँ होइन है, पुरै है। ए ल ल, यो खेलाउना पनि पुरा बिक्रीमा छ होइन, देख्न सक्नुहुन्छ यतातिर। सागर भाइ कि जय होस्। पूजा आजा भइसक्यो होइन त फाइनली, अलिक मजाले खाऊ है त्यहाँ फेरि यसो पूजा आजा सबै पुरा थुक्पा पनि हो यस्तो छ है। पुरा आरीमा होइन धमाधम हुँदैछ यहाँ चाहिँ होइन, देख्न सक्नुहुन्छ पुरै है यस्तो छ होइन। यहाँ चलिरहेछ डाँडा मेला यस्तो छ होइन। चाउमिन पनि ओभर मिठो मिठो छ जस्तो छ होइन। यहाँ चाहिँ पुरै होइन है जेरी पाक्दैछ यहाँ होइन है। अब यहाँ जेरी पकाउन आँटेको छ है होइन है, पुरै जेरी पाक्दैछ होइन यहाँ। ल है मायालु, तिमीलाई पनि यसरी घुमाइ घुमाइ म घुमाउने छु अब होइन, जेरीले घुमाए जस्तो होइन, हो कि होइन गाइस? ए ल ल, अनि अहिले गाइस होइन अब मेला चाहिँ यस्तै छ होइन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यतातिर पनि रोटी पाक्दैछ होइन है, यहाँ पनि धमाधम। अनि मन्दिर चाहिँ यो चाहिँ अब भर्खर नयाँ बनेको मन्दिर हो होइन है। देख्नु सक्नुहुन्छ यहीँ बेलुन पनि आइसकेको छ, हाइड्रोजन बेलुन ऊ यहाँ पुरै होइन यस्तो छ होइन है, बेलुन फुल्दैछ होइन है। उहाँ हुनुहुन्छ हाम्रो चतराको खतरा व्यापारी मान्छे होइन है, पुरै है। अब सक्छ त कसैलाई नि, सक्दैन नि फेरि। ए ल ल, यहाँ चाहिँ स्वास्थ्य शिविर पनि छ होइन, देख्नु सक्नुहुन्छ स्वास्थ्य प्राथमिक घन्टा होइन। अलिकति माथि चाहिँ स्वास्थ्य शिविरमा बस्ने मान्छेहरू पनि राम्रो राम्रै हुनुहुन्छ होइन। उहाँहरू नै होला पक्कै पनि होइन दबाई दिने मान्छे चाहिँ। अनि पुरै यहाँ चाहिँ जेरी बेच्दै हुनुहुन्छ हाम्रो यहाँ है गाउँले दाजु होइन। जेरी कतिको बिक्री हुँदैछ अनि?
यो 50 रुपियाँ पाउ
ए ल ल,
यसो चाहिँ मेलाको शोभा बढाउन।
अनि यहाँ पुरै होइन है, यहाँ पुरा किनमेल हुँदैछ होइन। ए ल ल, सबै 50को होलसेल 50।
होलसेल 50 मात्रै 50 भाइ, नगर न हो।
सक्छ त कसैले नि, सक्दैन नि फेरि।
यो पनि 50।
यो पनि 50।
सबै 50।
त्यो इमिलाई सिक्री भएको छ नि, त्यो 120, त्यो पनि 50।
यो राम्रो छ, यो लग।
ए ल ल,
50 50 ड्याङ कि ड्याङ 50 होला हौ मेरो भाइ।
फेरि एकचोटि ल
50को माल 50 हो मेरो भाइ।
मलाई यो
आपाची चढेर आएको, त्यसको नाम भटभटे। टाइम पास आज बन्द, खाना नआउनु है चटपटै हो नि।
आउँछ यहाँ चाहिँ। ल है ल, मेला राम्रै लागिरहेछ होइन? ए पूजाआजा पनि गर्नुभएको छ होइन, देख्न सक्नुहुनेछ। यस्तो छ होइन यहाँ चाहिँ। फाइनली यस्तो छ अहिले पुरै व्यवस्थापन राम्रो भएको छ अहिले चाहिँ यहाँ आएर फिलहाल होइन। यो चाहिँ नयाँ मन्दिर बनेको छ होइन, देख्न सक्नुहुनेछ। यो मन्दिर चाहिँ अहिले फिलहाल पहिला टिनको थियो भने अहिले चाहिँ अब पक्की भएको छ। अब एकदम पूजाआजा गर्नको लागि यहीँ पुरा यसो थान पनि रहेछ यहाँ त। अनि यहाँ देख्नुहोस्, यो चाहिँ महादेव थान मन्दिर कुखुरा होइन। यहाँ चाहिँ देख्नु चढाउने ठाउँहरू चाहिँ यही महासेर मन्दिर कुखुरा यहाँ चाहिँ यस्तो छ है चढाउने ठाउँ यहाँ होइन, पुरै यस्तो छ है। यहाँ चाहिँ पूजाआजा भइरहेको छ, देख्न सक्नुहुनेछ यहाँ होइन। र यहाँ पनि पुरै देख्न सक्नुहुनेछ होइन, पूजाआजा भइरहेको छ यहाँ। यहाँ पुरै होइन फोटोसुट पनि हुँदैछ यहाँ होइन, देख्न सक्नुहुनेछ। र यहाँ पनि यस्तो छ होइन। अब यतातिर नि पूजाआजा भइरहेको छ। ओहो सर, कतिखेर आउनुभएको?
हामी त एक घन्टा जस्तो भयो। कतिखेर आउनु भयो?
एक घन्टा पूजा भइसक्नु भर्खरै जस्ट यहाँ खिच्दैछु अलिअलि। ल सर। अनि यहाँ पनि यस्तो छ होइन, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ श्री रतनदेव मन्दिर, यहाँ पनि पूजाआजा, यहाँ चाहिँ भेटी चढाइन्छ होइन। भने व्यवस्थापन राम्रै भइरहेछ यहाँ होइन, देख्न सक्नुहुन्छ। यस्तो छ है। यसपालिको व्यवस्थापन चाहिँ एकदम राम्रै जस्तो लागिरहेछ मलाई चाहिँ है। हजुरहरू पनि एकचोटि अवश्य आउनु होला भवानी थान मन्दिर। यहाँ चाहिँ बलि चढ्छ होइन यो मन्दिरमा चाहिँ। यहाँ बलिको लागि पनि पुरै रेडी भइरहेछ। अब यहाँ चाहिँ होइन पूजाआजा गर्नको लागि चाहिँ पुरै हुनुहुन्छ अहिले यसपालि पुरै यहाँ होइन है। ला हल्का हानेर भएन, यो डरले हानेपछि यस्तै हो। यो चाहिँ भवानी थान मन्दिर हो है, देख्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ बलि चढ्छ है, यहाँ देख्नु बलि चढिरहेछ यहाँ। हजुरहरूको पनि भाकल केही छ भने चाहिँ आउनु होला भवानी थान मन्दिरमा है। भाइ पनि आइसकेको छ। भाइले चाहिँ के मागेको भने भवानी थानमा?
त्यस्तो केही मागेको छैन दाइ।
केही न केही त मागेको होला मनमा नै, मनमा नै नमागेको?
अब दाइ तपाईँले हो माग्नुपर्ने हो त, हामीलाई माग्ने टाइम छ दाइ, हामीलाई माग्नु
मेरो लागि माग्दिनँ भाइ अब
मागिदिनु पऱ्यो नि। छिटै 1 मिलियन होस् दाइको।
ला यतिको त हुनु पर्यो त। यहाँ चाहिँ पुरै पूजाआजा अब यहाँ चाहिँ परेवा सरेवा चढ्छ होइन, तपाईँहरूलाई आएर यसो अब पूजाआजा आएर गर्न सक्नुहुनेछ हजुरहरूले यहाँ। अब यहाँ चाहिँ पुरा बलिको लागि रेडी भइरहेको छ यहाँ होइन, देख्न सक्नुहुनेछ है। यतिको चाहिँ हुनुपर्छ क्या, चट्टै भयो नि त अहिले। ए यहाँ चाहिँ अब भाकल गर्नुभयो भने चाहिँ तपाईँहरूले पनि भाकल गर्नुभयो भने चाहिँ यहाँ चाहिँ पुरा हुनेछ है त। अवश्य आउनु होला भवानी थान मन्दिर। यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ पनि पूजाआजा चाहिँ भइरहेको छ है। यहाँ पनि पूजाआजा चाहिँ यसपालि व्यवस्थित राम्रै भइरहेको छ होइन, देख्न सक्नुहुनेछ। हजुरहरू पनि आएर पूजाआजा गर्नु होला है। ए ल ल, यत्तिको त हुनु पर्यो, सक्छ त कसैलाई नि, सक्दैन नि फेरि।
यो हाम्रो आइतरी माईले रक्षा गरोस्, उताको उताको हो भयो, फेरि आउँदैन फेरि।
पुरै है त।
आइतरी माई भनेको एउटा साँच्चीकै आइतरी माई हो। अब तिमी रक्षा गर्नु
भाइको मनोकाङ्क्षाहरू सबै पुरा होस्।
सबै कुरा होस्।
यसपालि चाहिँ भाइको लगन जुरोस्।
लगन जुरोस् भनेर मैले बताएको छुइनँ नि त। यताको हाँक यताको फल मिलोस् होइन।
हजुरलाई अनि यहाँको भवानी थानको बारे केही जानकारी छ भने बताइदिनुहोस् न।
यो भवानी थानको चाहिँ अब हाम्रो पुर्खौली हाम्रो 9-10 वर्ष भयो होला, पुस्ता भयो। यहाँको बारेमा अब हामीले अलिक थाहा छैन। यो आइतारी भनेको चाहिँ के भने उहाँको मन्दिरको एउटा शाखा होइन, यो शाखा हो। त्यसैले उहाँलाई पहिला यो यहाँ पूजा नचलेसम्म यहाँ हामीले गर्नु मिलेको छैन। अनि त्यहाँ जब त्यहाँ धुपहरू लाउँछ अनि त्यहाँदेखि मात्रै यहाँ हाम्रो पछि हुन्छ। यो जस्तै यो अहिले बनाएको छ यो 3-4।
सूर्यकुण्डको यो चाहिँ गढीबाट चाहिँ देखिएको दृश्य हेर्नुहोस्। यो चाहिँ देख्दै गर्नुभएको झन्डा चोक हो होइन। अब यहाँबाट बरबन बजार बस्ती यस्तो छ होइन। नहर देखिँदैछ त्यहाँ, साथमा सप्तकोशी पनि देखिनु हुनेछ होइन। खत्रै छ होइन त, ए यस्तो छ है। पुरै एकदम रमणीय दृश्य छ होइन। हजुरहरू सबैजना आउनु होला एकचोटि चाहिँ अवश्य घुम्नको लागि भवानी थान। र यो चाहिँ गढी हो होइन। यो चाहिँ पहिला राजाहरू चाहिँ यहाँ गएर बस्थे, यहाँ यसो सेक्युरिटी दिनको लागि यो गढीबाट एकदम रमणीय छ ठाउँ। हजुरहरू पनि एकचोटि चाहिँ अवश्य भिजिट गर्नु होला है त। यो चाहिँ हाम्रो भवानी थान मन्दिर है। यहाँ चाहिँ पुरै पूजा आज भइरहेको छ, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ सबै चढाइन्छ, फुलपाती भेटीहरू होइन। अनि अब भाकल छ भने पूजाआजा गरेर ए परेवा पनि उडाइन्छ होइन। देख्न सक्नुहुनेछ यहाँ। तपाईँहरू पनि आउनु होला र के के भाकल गर्नुभएको छ भवानी थान आउन सक्नुहुनेछ हजुरहरूले। यहाँको चाहिँ यहाँ आएर चाहिँ चिताको सबै पुग्छ है त। जय भवानी थान। र हजुरहरू एकचोटि चाहिँ अवश्य आउनु होला भवानी थान मन्दिर है त। भवानी थानले चाहिँ सबैलाई रक्षा गरून्। जय भवानी थान। भवानी थानको बारे केही बताइदिनु अलिकति थोरै, यहाँको विशेषता के हो, कसो हो, यसो बताइदिनु त। यहाँ चाहिँ पूजाआजा धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ अब टाउको शिरहरू चाहिँ यहाँदेखि चढ्छ होइन, यो देख्न सक्नुहुन्छ यस्तो छ होइन। उहाँ हुनुहुन्छ पुजारी है, हाम्रो दिपक दाई। उहाँहरू चाहिँ पूजा गर्न आएको छ यहाँ होइन। बहिनी पनि आएको छ पूजा गर्नलाई चाहिँ पुरै है। यसपालि मनोकामना पुरा होला जस्तो छ होइन।
सब इच्छा पुरा हुन्छ यो पालि चाहिँ होइन। विजेतालाई जे साथ सपोर्ट गरिदिनु होला है।
यत्तिको चाहिँ हुनु पऱ्यो नि। भवानी थानको बारे थोरै बताइदिनु के यसो यहाँको विशेषता।
विशेषता त भाइ यो कति वर्ष अगाडिदेखिको भन्ने कुरो त मैले पनि प्रुभ गर्न सकेको छुइनँ कि, तर यो परापूर्वदेखि नै अब हाम्रो वैशाखी पूर्णिमामा लाग्दै गरेको होइन। यहाँ भक्तजनहरू हाम्रो बराहक्षेत्रदेखि नगरपालिकाभरिदेखि लिएर अरू अरू नगरपालिकाको अरू धनकुटा जिल्ला, उदयपुर जिल्लाबाट पनि, कहाँ कहाँ जिल्लाबाट पनि आउँछ होइन। यहाँ आफ्नो यहाँ भाकाल गरेर जस मनोकाङ्क्षा पुरा हुन्छ र केही आपद विपद पर्दाखेरि पनि मान्छेले भाकाल गरेको हुन्छ, त्यतिखेर पनि यसले रक्षा गर्छ भन्ने यस परापूर्वदेखि नै हाम्रो भइराखेकोले गर्दाखेरि यो भइरहेको छ। ल आजलाई यति नै, म यहाँ धेरै म पूजा गर्ने भएर चाहिँ म
हस् त धन्यवाद दाइ, हस् त धन्यवाद। ल हजुरहरू पनि आउनु होला है त यसपालिको। अब छुट्टु भएको छ भने भवानी थानमा पूजा गर्न अर्को साल चाहिँ जरुरी जसरी भए पनि आउनु होला है त। हजुरहरूको मनोकामना चाहिँ पुरा हुनेछ भवानी थान। ल है गाइस, अब छ्याङ चाहिँ अब धेरै पछाडि खान आँटेको छ होइन। छ्याङ खानु त दामी हुँदो रहेछ होइन, फेरि फेरि खानुपर्ने हुन्छ जस्तो छ।
एकचोटि सिधै यस्तो।
फाइनली सक्यो होइन। अब त्यो चाहिँ हाम्रो भवानी थानमा पूजा आज गरिसकेपछि यो चाहिँ विश्राम स्थल। अनि यहाँ चाहिँ होइन देख्दै सक्नुहुँदैछ यहाँ चाहिँ पुरै अनि अब खान्दै पिन्दै गर्ने ठाउँ है त यो चाहिँ। यहाँ चाहिँ यस्तो छ होइन है, खाने पिनेको लागि चाहिँ यो चाहिँ राम्रो उयो छ होइन है। देख्न सक्नुहुँदैछ यहाँ पुरै अब छ्याङ छ्याङ खाएर होइन, हल्का चाचमा बसेर अनि यहाँ रमाइलो गरेर जाने ठाउँ चाहिँ यही हो होइन है। देख्न सक्नुहुँदैछ। ए ल ल यत्तिको त हुनु पऱ्यो त होइन। र अब हामी चाहिँ अहिले डाँडा मेलामा हल्का यसो हेर्नेछौँ, अवलोकन गर्नेछौँ अनि मन पऱ्यो भने छ्याङ पनि खानेछौँ है त। यत्तिको त हुनु पऱ्यो नि गाइज, सक्छ त कसैले नि, सक्दैन नि फेरि। ल फाइनली अब हामी चाहिँ मन्दिर आइसकेको छौँ होइन, दर्शन पनि गरिसकेको छौँ भगवान्लाई। र हजुरहरू पनि अवश्य आउनुलाई एकचोटि चाहिँ भवानी थान र वैशाखी पूर्णिमामा लाग्छ यो चाहिँ मेला होइन। हजुरहरूको पनि भाकल छ भने चाहिँ यसो मनोकामना पुरा हुनेछ। यो मन्दिरमा आउनुभयो भने चाहिँ अवश्य भाकल गर्नुहोला र मनोकामना हजुरहरूको पुरा चाहिँ भवानी थानले गरिदिनु हुनेछ। हस् त, र सबैले माया गरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। ल ल।